हाम्रो बाँच्ने डेट छ र आयु छ भन्ने कुरा यसले दिँदैन।
यो
जतिखेर पनि जे पनि गर्न सकिन्छ। तपाईँ यत्रो वर्षसम्म धामी झाँक्री संसार धाउनुहुन्छ, लगाइरहनु भयो, लगाउनु भयो। तपाईँले भन्नुभयो धेरैवटा चिज उतारेँ मैले, धेरै चिज खली खाएँ मैले, धेरैजना झाँक्रीले मलाई खली खुवाए, धेरैवटा चिजहरू मेरो शरीरमा उतारे, कुलदेखि लगेर वीर वायु देवीदेखि लिएर सबै उतारे मेरो जीवनमा, तर पनि ठिक भएन भनेर तपाईँ भनौँ न अब दोहोऱ्याएरसम्म तपाईँ यहाँ आइपुग्नुभयो है। तर मैले अहिले जोखाना हेर्दाखेरि तपाईँको के भन्छ भने, यहाँ मैले सोध्यो, धेरैचोटि सोधेँ, के भन्छ भने म यस बालकको घर गृहमा पहिल्यैदेखि थानी थन्को गरेर मान भाउमा बसेको, थानी खाएर बसेको, पूजा खाएर बसेको म वीर हुँ, म छोडेर जानेवाला छैन। मेरो थानी मानी भएन, मेरो मान भाउ भएन, मेरो मानी थानी नभएसम्म, मेरो मान भाउ नभएसम्म, जबसम्म मेरो थानी मानी हुन्छ, जब मान भाउ हुन्छ अनि मात्रै म आफ्नो ठाउँमा बस्छु, नत्र भने म छोड्नेवाला छैन भन्छ। तपाईँको जीवन पनि एकदम धराप पारिसकेको छ।
अघि यहाँ डढाएको जस्तो हो त नि उमालेको।
हेर्नु, तपाईँहरू कुनै भ्रममा फस्नु पर्दैन। बोक्सीले बिगारेको, बोक्साले बिगारेको, अर्काले जगाएको, अर्काले लगाएको, अर्काले पठाएको भनेर तपाईँहरू काहीँ भ्रममा पर्नु पर्दैन। तपाईँको सिधै तपाईँहरूको बाबुबाजे पुर्खाले मान्दै गुन्दै ल्याउनु भएको वीर बिग्रेको छ। यो वीरलाई तपाईँले भन्नुभयो लु खली खाएर खली खुवाएर उतारिदिनु भन्नुभयो। हामी वीर उतार्न सक्दैनौँ र वीर उतार्न पनि मिल्दैन। यति वीर उतारेर केही चालले तपाईँले भोलि मान्नुलाई र एउटा बत्ती दिनलाई र केही चालले उसले भनेको अरू देवी देवता जस्तो बस्नु है एकछिन भन्दाखेरि बस्ने जात होइन यो वीर। हेर्नु, जब तपाईँको एक मिस्टेक हुने, मैले भने नि वान मिस्टेक गेम फिनिस, तपाईँको जीवन फिनिस एकैछिनमा, त्यस्तो हो वीर भनेको। त्यस कारणले गर्दा ल भन्नुहोस्, अब तपाईँको बाबाजे पुर्खाले कतिवटा वीर र कुन कुन वीर पालन गर्नुहुन्थ्यो र अहिले कतिवटा वीरलाई थानी मानी छ, कुन वीरलाई थानी मानी छैन, ल भन्नुहोस् त।
अब महामण्डली, थाने राजा, थानापति र नरसिंह, यो चारवटा चाहिँ हाम्रो ठुल्यामाको शरीरमा आएको अरे यो। अनि रामकृष्ण भन्नेले उतारिदिएर हाम्रो माइलो बाउको छोरो समुदायको शरीरमा छ यो। अनि हाम्रो अब कुरा त गर्नु पऱ्यो, हाम्रो भाउजूलाई शङ्का गर्छन्, हाम्रो भाइ बुहारीलाई पनि शङ्का गर्छन्, हाम्रो आमालाई पनि शङ्का गर्छन्।
होइन, सबैले शङ्का गर्ने ठाउँ छ। किन थाहा छ?
शङ्का गर्ने ठाउँ छ।
तपाईँ यहाँ सुन्नु न, गाउँबाट सबै तपाईँले पनि शङ्का गर्छ, तपाईँको आमालाई, दाईलाई, भाउजूलाई, बुहारीलाई सबैले शङ्का गर्ने ठाउँ छ। थाहा छ किन शङ्का गर्छ भने मान्छेले, तपाईँको घरमा त वीर छ, तपाईँको घरमा त कोही मान्छे जाने बित्तिकै बिरामी त भइहाल्छ।
बिरामी हुन्छ।
तपाईँहरू कोही कसैको पशु चौपायामा जाने बित्तिकै, बालखा नानी हुने ठाउँमा जाने बित्तिकै, दुधे बाला हुने ठाउँमा जाने बित्तिकै, कोही कसैको नजर अलिक ग्रह कमजोर हुने ठाउँमा तपाईँहरू पुग्ने बित्तिकै तपाईँहरूसँग त वीर पछि पछि छ सँगसँगै, त्यसले त ल्याप्पा भएर चुसिहाल्छ, टोकिहाल्छ। अनि अन्य धामी झाँक्रीले हेर्नु लाउँदा त यो फल्ना मान्छे आएको रहेछ नि, ल मसान पो लगाएर गएछ भन्ने यस्तो कुराहरू आउँछ, तर लगाएको होइन, त्यो आफै टाँसिने हो क्या, त्यो आफै टाँसिने। तपाईँले जे भन्नुभयो सही भन्नुभयो। यो सबै कुरा तपाईँको मान्छेले देख्दाखेरि तपाईँहरूको घर व्यवहार परिवार, घर परिवार वंश परिवारमा सबै नराम्रो मान्छे देख्छ। किन नराम्रो मान्छे देख्छ भने यो वीर भनेको जातै यस्तो हो, ल्यापा ल्यापा हुने जता पनि।
यो
तपाईँहरूले ठाउँमा राख्नु भएको छैन, यसलाई थानीमा ठाउँमा राखेर मान्नु भएको छैन।
यो कुन चाहिँ वीर हो? यो भाटभटेनी वीर हो कि
यस्तो हुन्छ तपाईँहरूले यस्तो हुन्छ, कतिवटा वीर मानेको थियो होइन, र कुन चाहिँ वीर मान्न भुलेको छ र कुन चाहिँले पूजा भोग खुवाउन भुलेको छ, बुझ्नुभयो नि?
यसको नाउँ भन।
त्यस्तो हुन्छ कि कुनै नै नमानेर तपाईँहरूले यो यस्तो लथलिङ्ग भएको
अरूले
जान्ने मानीथानी गर्न जान्ने व्यक्ति चाहिँ शाखा सन्तानमा छ नि।
छ।
अनि तपाईँहरूले यो कुरा सोधी खोजी गरेर
उसले गर्दैन, त्यो हामीलाई त्यो कुरै पर्न दिँदैन। यो बौला चाहिँ यहाँ आएर कराएको अरे भने उल्टो मान्छे लगाएर टिपेर लगेर मीरगञ्ज पर्छ।
तपाईँको त अनि अब गुरु पनि धेरैवटा उतारिसके, वीर धेरैवटा उतारेर घरभित्रै पूजा दिने, बलि दिने, धेरैवटा वीर उतारेको, धेरैवटा अब देवी उतारेको, बनझाँक्री उतारेको भन्छ। तपाईँको शरीरमा मैले देख्दाखेरि एउटै वीरले न केही उतार्न दिएको छ, न केही खेल्न दिएको छ।
उसलाई थानी मानी पनि छैन, मानभाव छैन भनेपछि तपाईँलाई पिरेको पिरेकै, दुःख दिएको दिएकै छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँहरूको यो बाहिर धामी झाँक्री लामा बैदाङ जोसुकै जान्ने बुझ्ने लाएर कदापि तपाईँहरूको जीवन ठिक हुनेवाला छैन। तपाईँहरूले जसरी पहिला पाली पोषण मानी थानी को को छ जान्ने बुझ्ने तपाईँहरूको शाखा सन्तान वंशभित्र उहाँहरूलाई सोधी खोजी गरेर पूजाआजा के गर्नुपर्ने, कसो गर्नुपर्ने। फेरि तपाईँले भन्नुभयो फेरि वीरलाई घरभित्रै भडारमै लगेर पूजा गरे, त्यस पछाडि धेरै बिरामी भए भन्नुभयो तपाईँले। वीरलाई त घरभित्र पूजा गर्ने नै होइन, नम्बर 1। खासमा वीरलाई भनेको कि रुखतिर पाल्ने हो, कि वर्ष वर्षमा दोबाटोतिर पूजा गर्ने हो, कि कुनै ओडारतिर राख्ने हो, कि कुनै वृक्षतिर राख्ने चिज हो। तपाईँहरूले त घरभित्रभित्रै जताभावी रक्तभोग चलाएर बलि पूजा गरेर शरीरमा उतारेर भन्छ, अब फल्ना चेलीको शरीरमा, फल्नाको शरीरमा यस्तो यस्तोले उतारेको हाम्रो वीर भन्नुहुन्छ। तपाईँले देख्दाखेरि चाहिँ कतिवटा धामी झाँक्रीले चाहिँ तपाईँको शरीरमा देवी देवता उतारे या वीर उतारे?
मेरो शरीरमा त त्यही देउता मात्रै उतारेको हो, लट्टेले मात्रै, अरूले बोलाउँदाखेरि बोलेन। अनि लट्टेले चाहिँ त्यो भाटोले हानेपछि अनि बोलेको थियो, म कुलको धामी हो भनेर बोलेको थियो कुलको। अनि झाँक्रीमा चाहिँ वन झाँक्री गुरु, घरको कुल धामी बाजे। अनि त्यो बाजेले चाहिँ त्यो ऊ यताउति पनि गर्दो रहेछ, बुढो चाहिँ झाँक्री रहेछ, कुल धामी बाजे। र अनि त्यो उनको चाहिँ झाँक्री चाहिँ वन झाँक्री रहेछ। त्यही बाजे आएर बाजे बोलेको थियो। अनि सपनामा
मैले हेर्दा चाहिँ तपाईँको शरीरमा कुलदेवता, वन झाँक्री, बाजे कोही आएर पनि बोलेको देखिएन। सिधै वीरले छल गरिरहेछ। वीर भनेको धेरै छलावट चिज हो, हेर्नु, छलकपट चिज हो। त्यसकारण जति पनि छलिरहेछ वीरले छलिरहेछ। अहिले अब सोध्दै जाँदा यसरी पूजा गर्नु, मलाई यसरी थानीमानी गर्नु भन्छ भन्नु त तपाईँले यो कुरा गर्न सक्नुहुन्छ त उहाँ गएर? यति गर्न सक्नु भएन भने त तपाईँहरूको जीवन त इन्ची इन्चीमा छ।
अब हाम्रो बा आमाको अगाडि पर्ने हुँदैन, सरापेर भाटो लिएर लहर्छन्, हामी भाग्ने नै हो बा आमाको अगाडि गएपछि। अब हाम्रो माइलो बाउको छोराले पनि त्यसै गरी लहर्छन्, जेठो बाउको छोराले पनि अगाडि पर्ने दिँदैनन्। हामी त उनीहरू अब बाटोमा हिँडिरहेको छ, उनीहरू आएछ भनेदेखि ट्याक्क त्यो बाटो छोडेर अर्को बाटो लाग्ने, भाटो टिपेर हानिहाल्छ।
किन खासमा चाहिँ त्यसको कारण?
अब यो थाहा नै छैन, हेर्नु न, हामीलाई त्यसो गरेर लहर्छन् उनीहरूले। अब कुनै अब सभा सम्मेलन हुन्छ, त्यहाँ गएपछि पनि उनीहरूको अगाडि परेपछि बिहानबाट बेलुकासम्म सरापैको सरापै गर्छ,
अनि तपाईँको लु भन्नु, यो वीरले त थानीमानी खोज्छ होइन अनिवार्य।
खोज्छ।
यो खोज्दाखेरि तपाईँले उहाँ गएर मानी थानी गर्न सक्नुहुन्छ त?
यो त अब हामी भिन्न भएर बसिसक्यौँ।
मानी थानी गर्नु सक्नु भएन भने त मैले भने नि तपाईँको जीवन त इन्चीमा छ, फेरि इन्ची इन्चीमा छ।
अब यो शरीरमा आएर बोल्यो भने त मानिथानी गर्नु परिगयो।
कतिजनाले चाहिँ तपाईँलाई उतारेको खली खुवाएको खासमा?
त्यो दक्षिणकालीको माताले चाहिँ नउतारिकन खली खुवाएको लगभग 100वटा जति खली खुवायो होला।
तपाईँलाई? बत्ती बालेर दियो भने विचारमा होइन, बत्ती बालेर।
त्यो उनले चाहिँ मन्दिरमा गएर होम गर्थ्यो। होम गर्दाखेरि चाहिँ यो विश्व ब्रह्माण्डको देवता सबै आउँथ्यो त्यो होममा। अनि होम गरिसकेपछि त्यो होमको देवताले ल अब योलाई खलीमा नाच्न दिनु, खली खुवाइदिनु भन्थ्यो। अनि त्यो माताले पनि यो खली खुवाएपछि यो देवताहरू पाक्छ, पाकेपछि आउँछ भनेर अनि मलाई खलीमा खुवाउँथ्यो।
आगोमा नचाउनु भयो?
आगोमा मजासित, त्यो आगोले पोल्दैन थियो।
पोल्दैन थियो।
अनि त्यसपछि चाहिँ पछि लट्ठे झाँक्रीले एकचोटि खली खुवाएको, अनि अरू चाहिँ छैन।
छैन भनेपछि त आगोमा हाल्दै नपोल्ने भने आगो कस्तो फुकेछ? मैले जस्तै फुकेन कि के हो?
होइन, त्यो आगोमा त्यो दक्षिणकालीको माताले चाहिँ हिमालकाली जगाउँथ्यो। हिमालकाली जगाएपछि चाहिँ त्यो खासै केही पनि हुँदैन थियो। अनि लट्टेले चाहिँ त्यो जगाएको हामीले केही पनि देखेन। त्यो आगोमा नाच्दा त्यो आगो हामीलाई खान दिन्थ्यो, हामीले खाइदिन्थ्यौँ आगो, त्यो खाँदा पनि पोल्दैन थियो।
जिन्दगी त उहाँको त आधी आधी खाइसक्यो,
अहिले चाहिँ यता यो टाउकोहरू चलाउनु नआउने गरी समातिरहेछ, एकदम समातिरहेछ।
आधी खाइसक्यो। तपाईँको बाबाजे पुर्खाले यसरी वीर पालेपछि ठाउँमा नराखिदिएपछि जिन्दगी इन्चीमा छ क्या, इन्चीमा। मैले भने इन्ची भने चाहिँ बुझ्नुहोस् न, इन्चीमा छ।
वीरले दुःख दिएको रहेछ दाइलाई चाहिँ।
यो अब वीर त हामी त्यहाँ पालन पोषण गर्न
अनि देउता आउँछ भन्छ त।
आउँदैन देउता, सिधै वीर चल्छ उहाँको।
त्यो छल गरेछ।
ल।
ल उहाँको शरीरमा देवी देवता त योभन्दा अगाडि जति जो कोहीले उतारोस् या खली खुवाओस्, नचाओस्, हँसाओस्, ढ्याङ्ग्रो माला दियोस् या दुनियाँ दिवाना गरोस्, उहाँको शरीरमा देउता रहेछ भने त म त बरु यो दुनियाँ नै छोड्न तयार। यति बाजी ठोक्क सिधै वीर तपाईँको शरीरमा।
यो छल गर्यो।
यो पनि कोही कसैले जगाएको लगाएको पठाएको भए त लु पन्साउन मिल्थ्यो, बोकाइदिएर या भालैदिएर पनि पन्साउँथेँ म। यो जाँदैन, यो पालेको वीर, यसले त कि सन्तान सकाउने हो कि मानथानी खोज्ने हो। अनि अब मैले अब यहाँ चलाएर खेलाउँदा त भन्छ उसले त एक एक भन्छ, नभन्ने होइन। वीरले कुनै कुरा झुट्टा गर्दैन, उसले सत्य बोलिसकेपछि एकदम मिली मिली सत्य बोल्छ। तर उहाँले उहाँ गएर मान्नु सक्नु भएन भने त भोलि गएर उहाँकै जीवन खतरा हो नि त।
मान्नु त हामी अलि पर गएर बसेका छौँ हामी। अब त्यहाँ घरमा त हामीलाई बस्नै दिँदैन। एउटा दुई ढलानको घर बनाएर, चार कोठाको दुई ढलानको त्यो घर बनाएर हामी त्यहाँ हामीलाई जानै दिएन मान्छेले। हामी चाहिँ अब बिहान उठेपछि त मुख धुनु पऱ्यो, मुख धुँदा पनि घर वरिपरि चाहिँ मान्छे बसेर ल्याएर यसले अब पूजापाठ गर्न आँट्यो, अब पुलिस बोलाएर पठाउने भनेर पुलिसलाई फोन गर्न थाल्थ्यो। अनि हामी मुख पनि नधोइकन खाना खान्थ्यौँ। मुख धुँदा पनि घरभित्रै लुकेर मुख धुनुपर्ने। हामीलाई पूजापाठै गर्न दिँदैन थियो र हामीलाई त्यहाँ बसेको छैन।
कुन ठाउँको समाज छ हौ त्यस्तो अचम्म मुख धुँदा नि पुलिस बोलाउने चाहिँ यार।
अनि हामी त्यहाँ बस्दैनौँ अहिले। अनि खेतमा गएर त्यो लट्टेले चाहिँ त्यो देउता छ तेरो शरीरमा, त्यो चाहिँ के अरे गुरु मान्नु भनेर अनि काठमाडौँबाट एउटा त्यो शिवलिङ्ग लिएर गएको, त्यो लगभग 50,000 खर्च आयो त्यसमा।
आयो।
त्यो बनाउँदा यताउता गर्दा अब के चिजले छल गरेको हो थाहा छैन।
कतिवटा चाहिँ देउता तपाईँले खोलामा बगाउनु भयो?
देउता चाहिँ त्यो भाटभटेनी वीर पूर्वीहरू लिएर गएर बगाएँ। त्योभन्दा अगाडि एउटा चाहिँ त्यो तलतिर पुग्नेहरू फालिदिनु भने तलतिर पुग्नेहरू फालेको दुईवटा भयो। अर्को के हो पनि हामीले अनि एउटा शिवलिङ्ग थापना गरेको थिएँ, यो चाहिँ घरको कुल हो। अब यो थाहा नभएपछि यो शिवलिङ्गलाई कुल भनेर पूजा गर्नु भनेर भने। अनि त्यो शिवलिङ्गसँग अरू पनि थियो। अनि सबै त्यो घरमा भएको यो ऊहरू हुन्छ नि, अनि यस्तो यो दियो कलशहरू यहाँ भएको यो त्यो लोटा औँखराहरू राखेको हुन्छ नि तामाको हो, त्यो पनि सबै झोलामा चाहिँ यति भएको थियो, झोलामा है धोक्रामा हो, काँधमा बोकाइ लिएर गएर बगाइदिएको
खार उयाको हो जेठा। उयो खोलाइमा बगाइदिनु भयो।
खोलैमा। ल ल, अब मेरो काम चाहिँ के हो भने घरमा भएको पुरानो देउता लगेर खोलामा बगाउने, खोलाबाट नयाँ देउता लिएर आएर अनि पूजा गर्ने।
ऊ त्यो दियोको हो क्या, त्यो सक्दै सक्दै जाने दियोको खार आएको हो क्या।
यस्तो समस्या छ।
भनेपछि ल भन्नुहोस्, के अनुसन्धान के निर्णय दिउँ अब तपाईँले, ल भन्नुहोस्।
होइन, यो त उत्रिन्छ भने उतार्नु पर्यो यसलाई।
होइन, म त वीर त उतार्न सक्दिनँ, सिधा कुरा र हुने चाहिने कुरा गर्नुपर्छ।
यो
हेर्नु, म सबै वन झाँक्री उतार्न सक्छु, देवी उतार्न सक्छु, नाग उतार्न सक्छु, सबै 33 कोटी देवदेवी उतार्न सक्छु, तर म वीर मसान वायु वीर वायु म खेल्दा आफू खेल्दा अनि खेल्दिनँ र अन्य कोही अरूलाई म उतार्न पनि उतार्दिनँ। किन उतार्न सक्दिनँ भने यसको कारणहरू छ। हेर्नु, भोलि मैले तपाईँको शरीरमा उतार दिएर तपाईँले ठाउँमा उहाँलाई राख्नु सक्नु भएन भने हेर्नु, मलाई शुद्ध पनि ठुलो धक्का छ र तपाईँले पनि ठुलो धक्का छ। मेरो पनि ज्यान खतरामा, तपाईँको पनि ज्यान खतरामा। त्यही भएर यस्तो पिसाब वीर वायु मसानहरूलाई म उतार्दिनँ। तपाईँलाई म आगोमा नचाउँदिनँ, म तपाईँलाई खली पनि खुवाउँदिनँ, दियोबत्ती पनि दिन्न र चलाउँदा नि चलाउँदिनँ। त्यस्तो हो म चाहिँ। सत्यका देवी देवता छन् भने म अगाडि बढाइदिन्छु, उद्धार गरिदिन्छु होइन, तर वीर वायु मसान म उतार्दिनँ, किनभने म आफू पनि मान्दिनँ र अरूलाई पनि सहीसम्म नमानोस्। यो भनेको काल हो। हेर्नु, यो त जान्न र मान्न सकेन भने शाखा सन्तान वंश सबै दुवै उमार्ने जात हो यो। हेर्नु, यो चिजलाई सकेसम्म नमान्दा राम्रो। तर तपाईँहरूको चाहिँ पहिल्यैदेखि मानेर गुनेर आएको कारणले अहिले नछोड भन्दा छोडेर जान्छ, नभाग भन्दा भागेर जान्छ, नपन्साउँदा पन्सिन्छ। तपाईँको जीवनभरि यसले छोड्दैन। यसले त सकाउने कन्फर्म छ, निश्चित छ, यो कुरा एकदम कन्फर्म। त्यस कारणले गर्दाखेरि म वीर उतार्न सक्दिनँ।
भनेपछि अस्ति त्यो पूजाआजा गरेर थानीमानी गरेपछि त्यो चाहिँ फर्केर गयो होइन त।
त्यो आफ्नो त्यो लागु लगनहरू आफ्नो बाटो लागे। मेन तपाईँको खास थानी देउता भनेको चाहिँ वीर थानी चाहिँ, मेन थानी चाहिँ तपाईँको घरगृहमा तपाईँले भन्नुभएको जस्तो कुलकुल्यान नमान्ने, अन्य देवी देवता नमान्ने, हाम्रो चाहिँ पहिल्यैदेखि वीर मानेको भएर बिग्रेको भनेको जस्तै थानी देवता कुल कुल्यान के हो मानी थानी कुल कुल्यान नमानेर अन्य देवी देवता नमानेर वीर मात्रै पाली पोषण गरेर आएको हुनाले यो वीरलाई चाहिँ तपाईँहरूले पाल्न र मान्न नजान्ने भएको नजानेको कारणले अहिले वीर भड्किरहेछ।
मान्यो भने त ठिक हुन्छ होला नि त, माने भइहाल्यो त अनि।
मान्यो भने फेरि हुन्छ, उहाँले मान्नु सक्नुपर्छ।
मान्न त सक्छ, अनि मान्न सक्छ, नउतारिकन त्यतिकै त्यो थानी मानी भनेर त बस्दैन।
होइन, नउतारिकन पनि मान्न पाइन्छ, तपाईँहरूको मान्दै आउनु भएकै हो यो।
मानिहाल्छ नि।
उतार्नै पर्छ मान्नको लागि, उतारेरै यो चिजलाई ठाउँमा ठेगानमा राख्नुपर्छ भन्ने छैन यो वीर त।
त्यसले के खान्छ, बोको खान्छ कि कुखुरा?
अब के खान्छ त्यसलाई सोध्दै जाँदाखेरि उसले बताउँछ। सकेसम्म वीरले त अब बलि खाने नै हो, बिना बलिको वीर त अडिँदैन। मान्छेले पालेको पालनमा त मान्छेले पाल्दै जाँदा वीरले त बलि खाने हो, यदि बलि नदिएमा मान्छे टप्काउने नै हो। त्यस कारणले गर्दा म वीर चाहिँ उतार्दिनँ, होइन। किन उतार्दिनँ भने भोलि तपाईँको जीवनमा धेरै घात गर्छ यसले। र तपाईँहरूको यो नउत्रे पनि त्यसै उत्रिरहेको वीर हो र पहिल्यैदेखि पाली पोषण गरी आएको वीर हो। त्यस कारणले गर्दाखेरि उतार्नु जरुरी छैन।
यसको नाउँ पनि होला यो।
नाउँ गाउँ ठाउँ सबै बताउँछ यसले, सबै सोध्दै गएपछि तपाईँकै शरीरमा बोल्छ।
बोल्छ।
मैले बनझाँग्री हो भनेको भरमा ऊ भन्दैन, हो पनि भन्दैन, नाग हो भन्दा पनि भन्दैन, वीर हो भने कुन वीर हो भने चाहिँ बस्छ। त्यस्तो जात हो यो।
त्यसरी बोलेर बस्छ भने त ठिकै छ। अब कहिलेकाहीँ पूजा गर्दा मिस्टेक भयो भने त्यसलाई बोलाउनु पाइयो।
बोलाउन पायो, तर पूजा मिस्टेक भयो भने फेरि तपाईँले बटारिहाल्छ।
पूजा गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई बोलाएर के के चिज चाहिन्छ भनेर सोध्यो भने भन्ला।
अनिखेर तपाईँको यसरी त बोलाएर भन्ला, तर भोलि तपाईँले मान्नु सक्नु भएन भने गाह्रो छ।
त्यो बोलेर शरीरमा बसेपछि त त्यसले बिगार नगर्ला नि।
बिगार गर्दैन। शरीरमा त अहिले पनि तपाईँको शरीरमै छ, चल्छ, अहिले मिलिकै चल्छ।
शरीरमा यसलाई चलाइदिनुहोस् होइन, बोलाइदिनुहोस्, अब यो बोल्छ।
तर म दियोबत्ती दिएर चाहिँ उतार्न, दियोबत्ती पनि चिन्छ उसले, कुन दियोबत्ती हो भन्दा मेरो यो हो भनेर तपाईँले फ्याट्टै भनिदिन्छ, तर म उतार्दिनँ।
चिन्छ। दियोबत्ती नदिकन नै उतार्नु मिल्छ होला नि। दियोबत्ती
तपाईँले दियोबत्ती बिनाको उतार्नुलाई त्यही त तपाईँले उहाँले मागेको माग चाहिँ तपाईँले पुरा गर्नु पर्यो हर वर्ष वर्षमा, कति कति वर्षमा भन्छ। तर दियोबत्ती दिएर तपाईँकै शरीरमा चाहिँ म प्रख्यात पारेर उतार्न सक्दिनँ, किनभने भोलि गएर तपाईँले खेलाउन चलाउन मनाउन सक्नु भएन भने मलाई पनि खतरा हुन्छ, तपाईँलाई पनि खतरा हुन्छ। अनि दुईतिरैको खतरा काम म गर्दिनँ, यति धेरै रिस्क लिएर म काम गर्न सक्दिनँ।
अलि छैन। अब यो तपाईँको कस्तो भने जो पायो उसले मिलाएर उतारिदिँदैन। अब शरीरमा बोल्छ भनेदेखि यसलाई चलाएर बोलाइदिँदा राम्रो।
सजिलै उत्रिन्छ वीर त, त्यस्तो गाह्रो हुँदैन, सजिलै उत्रिन्छ।
सजिलै उत्रिन्छ। अब जुठो सुत्केरी परेको बेला पूजा दिनु पर्दैन, उसैले भनिहाल्छ।
भनिहाल्छ।
अब अरू बेलामा पूजा दिने हो। अब घरभन्दा बाहिर बस्छ, त्यसलाई एउटा चाहिँ बस्ने ठाउँ जस्तो बनाएर त्यसलाई ढुङ्गा राखेर छोपिदिने, त्यसलाई चाहिँ अलिकति सुरक्षित साथ राखेर ढुङ्गा राखेर छोपिदिने। आफू त्यहीँ भएपछि त्यो कसैले चलाउँदैन, आफू बस्ने ठाउँको नजिकै राखेपछि।
ल तपाईँ ध्यानमा बस्नु त एकदम।
ल के रहेछ यो?
कस्तो तपाईँको यस्तो घाँटी समाउँछ?
यो पुरै चलेकै छैन।
सबै समात्छ।
ए हाम्रो उसलाई अघिदेखि भएको थियो के भयो अहिले पुरा यो घाँटी यो चलाउनै भएको छैन।
सबै समात्छ। यो त जता पनि टाँस्छ क्या, यो वीर त बोक्छ जस्तो।
अहिले पो यहाँ भन्दा पो
जता पनि टाँसिदिन्छ।
ऊ छटपटेर ए खै के भयो यो कहीँ चलाउनै भएन।
तपाईँ आँखा चिम्लेर बस्नु।
दिदीलाई
ल भन्नु, आफूले भन्नु कि मेरो जीव जीवनमा के चाहियो, किन दुःख पीर कष्ट सङ्कट।
गरिदियो कि
ल चल्नु पर्यो यसै बाला चेलाको जीव जीवन शिरपाउ हृदय 32 कोठार 32 दन्त 32 नजर 32 सङ्ग 32 नाउनारी भित्र चलिआएको खेलिआएको बाउबाजा पिता पुर्खा सत्ययुग परम पुर्खा पुस्तादेखि मानी थानी गुनी आएको तिमी। ल कुन वीर हुनुहुन्छ र किन दुःख दियो, पीर दियो, कष्ट दियो, सङ्कट दियो, किन हानि नोक्सान गर्यो यस बाल बच्चाको जीव जीवन? बोल, तिम्रो थानी मानी के चाहेको, मान भाउ के चाहेको?